लासो फ्याफुल्ला, नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome back to our channel. A very good morning, शुभ बिहानी। बिहानीको सुरुवातसँगै म चाहिँ यहाँ आजको कामको लागि तयारी भइसकेको छु र आज चाहिँ मैले बिहानै बसालिसकेँ खाना। खाना पनि सिटी दिन लागिसक्यो। दादाको स्कुल बस चाहिँ छिट्टै आउने भएको हुनाले उसलाई चाहिँ पहिला खाना नै रेडी पार्नुपर्ने हुन्छ र खाना चाहिँ लगभग पाक्न लागिसक्यो। र अब चाहिँ के के दिउँसोको के के काम हुन्छ, दिनभरिको कामहरू म देखाउने छु, हेर्दै गर्नुहोला। बिहान बाख्रा सार्ने काम गर्नुपर्नेछ। अरू बेला चाहिँ प्राय आमाले गर्नुहुन्छ। आज चाहिँ आमा बिहानै व्रतबन्धमा जानुभएको छ, त्यही भएर बाख्रा सार्ने, कुखुरा सार्ने काम चाहिँ आज मेरो हो। म चाहिँ यहाँ पानी थाप्दैछु। यहाँ बाख्रालाई चाहिँ मनतातो पानी दिनुपर्ने हुन्छ, पिठो र मनतातो पानी। त्यही भएर यो पानी बोकेर अब म गोठतिर लाग्छु। ल, म चाहिँ गोठमा आइपुगेँ। अब यताको काम सुरु गर्दैछु म। भाले आयो, भाले। ल, अब गोठको काम सकाएर म चाहिँ घरतिर लागेँ। पाक्दैछ दुध, चाहिँ पाक्यो आलु यो। ल, अब दादालाई खानासाना खुवाएर खाजासाजा पनि पकाउनु पर्ने छ फेरि उसको स्कुलको टिफिनको लागि। अब खाजासाजा पकाएर प्याक गरेर खाना खुवाएर उसलाई स्कुल पठाउनु पर्ने हुन्छ। दादाको स्कुलको लागि खाजा पनि रेडी भयो। यो चाहिँ अन्डा भात फ्राई गरेको र यो चाहिँ फ्राई आलु। ल, हाम्रो दादा चाहिँ स्कुलतिर लागे। दादा, बाई बाई।
एएम, एएम।
अँ, एएममा हो दादा स्कुल जाने क्या। अब मिया चाहिँ एकछिनमा जाने। हस्। अब चाहिँ हाम्रो कुकुरलाई भात दिने पालो। यहाँ डगीलाई भात दिनु पर्यो अब, दुध भात। ल, ल खाऊ डगी न। लु खाऊ। ल, यहाँ अब यो डगीलाई दुध भात खुवाएर अब माथि गोठमा लानुपर्छ फेरि। मियोस, म र डगी चाहिँ लाग्यौँ गोठतिर। के बोकेको मियोस यस्तो? खोइ? मियोसलाई के के चाहिन्छ चाहिन्छ। ल, ल हिँड, ल। ल हिँड। अब यो बुनु चाहिँ दिनभरि यहीँ बस्छ। यहाँ घाम ताप्ने, कुखुरा हेर्ने, बाख्रा हेर्ने। ल, अब मियस स्कुल जाने पालो। मियस स्कुल जाने हो? यता हेर्नु, आमा पनि आउँछु। ल, अब म चाहिँ खानातिर लागेँ। आजको खानामा रहेको छ यो भात भइहाल्यो, यो अन्डा अम्लेट, यो चाहिँ आलु काउली र यहाँ रहेको छ अचार, प्याज र यो चाहिँ अरू के अरे तिल, गोलभेडाहरू पिनेर बनाएको अचार। यहाँ रहेको छ दाल। ल, म चाहिँ खाएँ है त आजको खाना।
ल खाऊँ है त। ए घाम लागेको छ चर्को, त्यही भएर म चाहिँ यहाँ शीतलमा बस्दैछु। घामले जिउमा के अरे तातो नभए पनि टाउको चाहिँ दुख्छ तातोले, त्यही भएर म चाहिँ यहाँ शीतलमा बस्दैछु। ल अब लुगा पखाल्नतिर लागौँ। यहाँ चाहिँ घाम अघि साबुन चाहिँ शीतलमा लगायो, अब धारा चाहिँ यता घाममै छ, त्यही भएर अब छिटो छिटो पखालिहाल्नु पऱ्यो। अब यता लागौँ। म टाउको मात्रै भएको हुनाले यहाँ बाहिरै नुहाउन गइरहेको छु। दिउँसोको 1 बजिसक्यो। यहाँ चाहिँ बाख्राहरूलाई तिर्खा लाग्यो होला घामले, गर्मी भएर। अब म चाहिँ यहाँ पानी खुवाउनुको लागि गोठमा आइपुगिसकेँ। यहाँ यिनीहरू बसिरहेको रहेछन्। ल पानी दिइवरी घाँस झुन्ड्याएर अब म चाहिँ लागेँ घरतिर। अब 1 पनि बजिसक्यो, मियोसको खाजा खाने बेला भएको छ स्कुलमा, उसलाई खाजा लिएर जानुपर्नेछ। यहाँ मियोस चाहिँ खाजा खाँदैछ यहाँ साथीहरूसँग। यहाँ साथीहरू, यहाँ मियोसको साथीहरू। ओहो, खाजा के हो आज खोइ? ओहो, चना र चिउरा रहेछ। ओ र मियोसलाई चाहिँ यो खाँदैन भनेर यहाँ मैले भातै ल्याइदिएछु। ल रूपसानाले गीत गाउने र, ल रूपसाना। के गीत रे त्यो? तामाङ गीत भने होइन? ओहो, रूपसाना गीत गाउने भइसक्यो यहाँ। के काटेको छ रे? कहाँ? अनि कसले काटेछ त भूतको टाउको?
मान्छेले तल काटेको छ।
अनि रगत पनि आएछ?
अन्त गयो भने त्यहाँ त भूत बन्छ।
हो। मियोस र म चाहिँ यहाँ गोठमा आइसकेका छौँ। मियोसले मलाई हेल्प गर्छ यो कुखुरा बाख्राहरू राख्नको लागि।
कुखुरा बाख्राको सबै बन्दोबस्त गरिसक्यो, अब थन्काइसक्यो, अब घरतिर लाग्यौँ। अब यो डगीलाई पनि लानुपर्छ पर्यो घर, नत्र यो मान्दैन यो एक्लै बस्नुलाई। बेलुकाको खाना पकाइवरी खाइसकेपछि यहाँ अब म चाहिँ एउटा गीतमा डान्स प्र्याक्टिस गर्दैछु, अहिलेको ट्रेन्डिङ गीत। हेर्नुहोस् है त। के दिउँ कि मायालाई चिनो, फुल दिउँ कि फुलबुट्टे रुमाल, के दिउँ कि मायालाई चिनो, फुल दिउँ कि फुलबुट्टे रुमाल। ओहो, फाइनल्ली धेरै प्र्याक्टिसपछि चाहिँ बल्ल बल्ल टिकटक भिडियो बनाइयो। अब नाच्न नआएपछि के गर्नु, जति नाच्यो त्यति बिग्रिँदै जान्छ, जति नाच्यो त्यति बिग्रिँदै जान्छ। तैपनि भिडियो चाहिँ बनाइयो। यहाँ पसिना पसिना भइसक्यो नाच्न नआएर। अब चाहिँ सुत्ने तर्खर गर्नुपर्छ। आजलाई यति नै। See you next time. Bye bye.